शुक्रबार नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघले पत्रकार सम्मेलन गर्दै कानून बमोजिम दर्ता भएर राज्यलाई नियमित रूपमा कर तिरिरहेका उद्योगहरूमा उत्पादन तथा बिक्री वितरण समेत बन्द गराउनु कानून विपरीत भएको भन्दै गृह मन्त्रालयको कदमप्रति आपत्ति जनाएको छ। महासंघले पत्रकार सम्मेलन मार्फत उद्योगबाट उत्पादन भएका ढुङ्गा, गिटी, बालुवा तथा रोडा उद्योग तत्काल सञ्चालन गर्न दिन सरकारसँग माग गरेको छ। कानून बमोजिम दर्ता भएका इजाजत पत्र लिइसकेका ढुङ्गा, गिटी, बालुवा तथा रोडा उद्योग तत्काल सञ्चालन गर्न दिनुपर्ने बताइएको छ। महासंघका महासचिव पुरुषोत्तम रेग्मीले इजाजत पत्र लिएका उद्योगहरू कानुनी प्रक्रिया पुर्याई दर्ता खारेजी गरेपछि मात्र उद्योग बन्द गर्न पाइने भए पनि मन्त्रालयले इजाजत पत्र खारेज नगरी प्रहरी लगाएर उद्योग बन्द गर्नु गलत भएको बताउनुभयो।
निर्वाचनपछि सुरु हुन लागेको निर्माण कार्य लगायतलाई प्रभाव पर्ने गरी नेपाल सरकार गृह मन्त्रालयको मिति 2079 साल 9 महिना 20 गतेको पत्र सङ्ख्या 392बाट हाम्रा कानुन बमोजिम दर्ता भएका इजाजत प्राप्त गरी सञ्चालनमा रहेका ढुङ्गा, गिटी, बालुवा तथा रोडा उद्योगहरूलाई 77वटै जिल्ला प्रशासन कार्यालयले उत्खनन, उत्पादन तथा बिक्री वितरणमा बन्द गर्नु कानुनी मर्म विपरीत रहेको बेहोरा अवगत गराउँदछौँ। कानुन बमोजिम दर्ता भएका उद्योगहरू उद्योग दर्ता तथा इजाजत पत्र लिइसकेपछि कानुनी प्रक्रिया पुर्याई दर्ता खारेज।
पत्रकार सम्मेलनमा नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले सरकारको क्रसर उद्योग बन्द गर्ने निर्णयले देशको अर्थतन्त्रलाई ठूलो नोक्सानी पुर्याइरहेको जिकिर गर्नुभयो। उहाँले क्रसर उद्योग बन्द गर्दा 8 खर्बका पूर्वाधारका 8,000 भन्दा बढी योजना बन्द भएको बताउनुभयो। उहाँले 340 अर्ब लगानी भएको निर्माण उद्योग समेत बन्द हुँदा व्यवसायीहरू मारमा रहेको दुखेसो गर्नुभयो।
गृह मन्त्रालयको परिपत्रले 77वटा जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले धरपकड गरेर सम्पूर्ण क्रसरहरू बन्द गर्ने जुन काम गरेको छ, यसले देशको अर्थतन्त्रलाई ठुलो नोक्सानी पुर्याएको छ र सँगसँगै पूर्वाधार विकास ठप्प भएको छ। लगभग 8 खर्बको पूर्वाधारका आयोजनाहरू, 8,000 भन्दा बढी आयोजनाहरू आज बन्द भएको अवस्था छ। मुलुकको राष्ट्रिय गौरवको आयोजनादेखि लिएर सम्पूर्ण आयोजनाहरू पनि बन्द भएको छ। निजी क्षेत्रले सञ्चालन गरेका हाइड्रोदेखि लिएर अन्य आयोजनाहरू पनि बन्द भएको छ।
त्यस्तै क्रसर तथा खानी उद्योग व्यवसायी महासंघका अध्यक्ष सीताराम न्यौपानेले क्रसर उद्योग सञ्चालनको मापदण्ड नमान्ने नभनेको भन्दै देशको कानून अनुसार नै स्थापना भएको बताउनुभयो।
त्यो मापदण्ड जुन किसिमले आयो, तपाईँ हामी सबैजना नेपालको नागरिक हो र सबैले हामीले त्यसलाई अध्ययन गरेका छौँ र त्यसको आधारमा अहिले पनि तपाईँले हेर्नु भने कुनै एउटा सिटीमा अथवा कुनै एउटा गाउँमा तपाईँले त्यो मापदण्डको आधारमा एउटा घर पनि बनाउन सक्नुहुन्न, उद्योग राख्ने कुरो त परै जाओस्। त्यस कारणले गर्दाखेरि त्यसलाई हरेक तहबाट चाहिँ एउटा अध्ययनको रूपमा जाउँ र हामीलाई चाहिँ त्यो व्यावहारिक भएन, एउटा चाहिँ घर बनाउनसम्म नसक्ने अवस्थाको मापदण्ड यो व्यावहारिक भएन भनेर 2072 सालदेखि हामी त्यसैको सरकारको तौरमा त्यसैलाई चाहिँ अनुरोध गर्दै त्यसैलाई चाहिँ हामीले सुझाव दिँदै आएका छौँ। र
महासंघले कच्चा पदार्थ उत्खनन कार्यलाई क्रसर उद्योग सञ्चालनसँग जोडेर मूल्याङ्कन गर्न नमिल्ने बताउँदै उत्खनन कार्य स्थानीय निकाय मार्फत र क्रसर उद्योग सञ्चालन कार्य उद्योग विभाग मार्फत व्यवस्थापन गर्न माग समेत गरेका छन्। मन्त्रालयको मङ्सिर 20 गते परिपत्रबाट ढुङ्गा, गिट्टी, बालुवा तथा रोडा उद्योगीहरूलाई 77वटै जिल्ला प्रशासनले उत्खनन, उत्पादन तथा बिक्री वितरणमा रोक लगाएको थियो। राज्य खबरका लागि आर्थिक ब्युरोको रिपोर्ट।